हतुवागढी 6 होमताङमा रहेको प्रसिद्ध धार्मिक सिमसारा जलकन्या देवस्थल ओझेलमा परेको छ। स्थानीयहरूको धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको यो स्थल प्रचार अभावले ओझेलमा परेको हो। सिमसारा जलकन्या देवीस्थानमा दर्शन गरे गाउँघरमा केही अनिष्ट नहुने तथा आफ्नो मनोकांक्षा सिद्ध हुने धार्मिक विश्वासले मानिसहरू यहाँ आउने गरेको स्थानीयवासीहरूको भनाइ छ। यो देवस्थलमा पूजापाठ सही ढङ्गले विधि नपुर्याई गरेको खण्डमा गाउँघरमा ठूलो अनिष्ट हुने उनीहरूको भनाइ छ।
जुन देवी सिमसारा देवीको विपरीत रूपमा हामीले अराजक रूपमा चाहिँ गरियो भने चाहिँ तपाईँको गाउँमा अलिकति जस्तै नराम्रो घटनाहरू घट्ने, जस्तै यो देवीको आसपास अथवा देवीको नाममा रहेका जग्गाहरूमा पहिरो जाने अथवा गाउँमा चाहिँ विभिन्न किसिमका क्षतिहरू हुने खालको अथवा मानवीय दुखीभर अथवा दैविक प्रकोपहरू चाहिँ लाग्ने खालको चाहिँ यहाँनिर भइरहेको हामीले थाहा पाएसम्म चाहिँ यो छ। र यो जुन पूजा दर्शन गर्नको निम्ति चाहिँ अहिलेसम्म अलिकति ओझेलमै परेको, विकट परेको र हाम्रो तर्फबाट चाहिँ प्रचार प्रसार पनि नभएको हुनाले यहाँ पूजामा जुन मङ्सिर पूर्णिमाको पञ्चमी र वैशाख पूर्णिमाको पञ्चमी उधौली उभौली चाहिँ हामी अनिवार्य रूपमा यहाँ यो पूजा गर्छौँ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
यो देवस्थलमा वैशाख पूर्णिमा र मङ्सिर पूर्णिमामा ठूलो मेला लाग्ने गरेको छ। अन्य समयमा पनि धेरै मानिसहरू विभिन्न ठाउँबाट पञ्चबली तथा दर्शन गर्न आउने गरेको स्थानीयहरूको भनाइ छ। यो ठाउँको दर्शन गर्न धनकुटा, सुनसरी, खोटाङ लगायत ठाउँबाट मानिसहरू आउने गरेका छन्। यहाँ बोका, हाँस, परेवा, राँगा लगायतको पूजा हुने भए पनि सुँगुर तथा जाँड रक्सी खाएर प्रवेश गरेको खण्डमा अशुभ घटना घट्ने स्थानीयहरूको भनाइ छ। यो स्थलको विकास तथा संरक्षण गरेर गाउँपालिकाको आर्थिक पक्षसँग जोडेर लैजान सकिने स्थानीय जानकारहरूको भनाइ छ।
यो हिजो पुरातन कालदेखि नै चाहिँ कि यसको चर्चा परिचर्चा चाहिँ भइरहेको देवी हो र सँगसँगै चाहिँ के भने यसलाई व्यवस्थित गर्न सकियो भने यो चाहिँ के भन्दाखेरि एक खाले पर्यटक, धार्मिक पर्यटक स्थलको रूपमा चाहिँ के अरे यसलाई विकास गर्न सकिन्छ र यसको व्यवस्थापन गर्नलाई आज यहाँको दाजुभाइ दिदीबहिनीले जुन ढङ्गले चाहिँ गरिरहेको त्यसमा थोरै आधुनिक तौर तरिकाहरू जोड्न सक्यो भने सायद यो चाहिँ के भन्दाखेरि यस स्थानीय बासिन्दाहरूको एउटा आय स्रोत पनि बन्न सक्छ र पर्यटक हिसाबले पनि यो हेर्न लायकको हुन्छ भन्ने मलाई लाग्छ। यसको लागि अब यहाँको स्थानीय दाजुभाइहरूले जुन किसिमले चाहिँ प्रयास जारी राख्नु भएको छ, अब यसमा थप सुधार र चाहिँ के यसको आधुनिकीकरणको लागि थोरै चाहिँ प्रयत्न गर्नु जरुरी देखिन्छ।
पोरोङ खोला जङ्गल बीचमा अवस्थित सिमसारा जलकन्या देवी थान निकै चर्चित देवस्थल मानिन्छ। यो देवस्थललाई धार्मिक स्थल तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना रहेको गाउँपालिकाले जनाएको छ। यो स्थानको विकाससँगै संरक्षणको लागि काम भइरहेको गाउँपालिकाको भनाइ छ।
6 नम्बर वडा हुमताङ एरियामा भएको यो महत्त्वपूर्ण नाम चलेको देवी रहेछ। यो हामीले पनि पछिबाट थाहा पायौँ र यो सिमसारा देवी जुन देवीस्थान छ यसको चाहिँ अब निकै पुरानो पौराणिक विभिन्न किंवदन्तीहरू पनि रहेछ। त्यसो हुँदाखेरि यसलाई चाहिँ हामीले अहिले गाउँपालिकाले योभन्दा अगाडि पनि वडा र गाउँपालिका थोरै बजेटबाट थोरै सिँढी बनाउने कुरा र यो यसलाई घेराबारा गर्नेसम्म काम गरिएको छ। तथापि यो प्रचार प्रसारमा अलिक कम भएको हुनाले यसलाई चाहिँ हामीले अहिले गाउँपालिकाको एउटा सूचीमा पनि होइन पर्यटकीय गन्तव्यहरूमध्ये धार्मिक स्थलहरूमध्ये यो सिमसारा देवीलाई चाहिँ हामीले आगामी दिनमा अलिक पर्यटकीय महत्त्वका साथ र यसको धार्मिक महत्त्वका साथ यसलाई चाहिँ नजिकै अब यहाँदेखि लगभग 500-600 मिटर वडासम्म बाटो बनेकै छ र नजिकसम्म बाटो आइपुगेको पनि छ र त्यसभन्दा बाँकी यहाँसम्म आउनको लागि चाहिँ यसलाई यसको यहाँ सिँढी अलिक व्यवस्थित गर्नुपर्ने देखिन्छ र यसलाई भोलि गाउँपालिकाले पनि एउटा आफ्नो योजनामा चाहिँ यसलाई राखेर अगाडि बढाउनुपर्छ भन्ने हामीले सोच राखेका छौँ।
यहाँ आउने भक्तजनहरूलाई लक्षित गरेर पदमार्ग निर्माणसँगै मन्दिरको घेराबारा, बस्नको लागि फलैचा घर निर्माण गरिएको गाउँपालिकाको भनाइ छ। गाउँपालिकाले यहाँ 5 लाख रुपियाँ खर्च गरेर संरक्षणको काम गरेको जनाएको छ।
हतुवागढी 6 होमताङमा रहेको प्रसिद्ध धार्मिक सिमसारा जलकन्या देवस्थल ओझेलमा परेको छ। स्थानीयहरूको धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको यो स्थल प्रचार अभावले ओझेलमा परेको हो। सिमसारा जलकन्या देवीस्थानमा दर्शन गरे गाउँघरमा केही अनिष्ट नहुने तथा आफ्नो मनोकांक्षा सिद्ध हुने धार्मिक विश्वासले मानिसहरू यहाँ आउने गरेको स्थानीयवासीहरूको भनाइ छ। यो देवस्थलमा पूजापाठ सही ढङ्गले विधि नपुर्याई गरेको खण्डमा गाउँघरमा ठूलो अनिष्ट हुने उनीहरूको भनाइ छ।
जुन देवी सिमसारा देवीको विपरीत रूपमा हामीले अराजक रूपमा चाहिँ गरियो भने चाहिँ तपाईँको गाउँमा अलिकति जस्तै नराम्रो घटनाहरू घट्ने, जस्तै यो देवीको आसपास अथवा देवीको नाममा रहेका जग्गाहरूमा पहिरो जाने अथवा गाउँमा चाहिँ विभिन्न किसिमका क्षतिहरू हुने खालको अथवा मानवीय दुखीमर अथवा दैविक प्रकोपहरू चाहिँ लाग्ने खालको चाहिँ यहाँनिर भइरहेको हामीले थाहा पाएसम्म चाहिँ यो छ। र यो जुन पूजा दर्शन गर्नको निम्ति चाहिँ अहिलेसम्म अलिकति ओझेलमै परेको, विकट परेको र हाम्रो तर्फबाट चाहिँ प्रचार प्रसार पनि नभएको हुनाले यहाँ पूजामा जुन मङ्सिर पूर्णिमाको पञ्चमी र वैशाख पूर्णिमाको पञ्चमी उधौली उभौली चाहिँ हामी अनिवार्य रूपमा यहाँ यो पूजा गर्छौँ।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
यो देवस्थलमा वैशाख पूर्णिमा र मङ्सिर पूर्णिमामा ठूलो मेला लाग्ने गरेको छ। अन्य समयमा पनि धेरै मानिसहरू विभिन्न ठाउँबाट पञ्चबली तथा दर्शन गर्न आउने गरेको स्थानीयहरूको भनाइ छ। यो ठाउँको दर्शन गर्न धनकुटा, सुनसरी, खोटाङ लगायत ठाउँबाट मानिसहरू आउने गरेका छन्। यहाँ बोका, हाँस, परेवा, राँगा लगायतको पूजा हुने भए पनि सुँगुर तथा जाँड रक्सी खाएर प्रवेश गरेको खण्डमा अशुभ घटना घट्ने स्थानीयहरूको भनाइ छ। यो स्थलको विकास तथा संरक्षण गरेर गाउँपालिकाको आर्थिक पक्षसँग जोडेर लैजान सकिने स्थानीय जानकारहरूको भनाइ छ।
यो हिजो पुरातन कालदेखि नै चाहिँ कि यसको चर्चा परिचर्चा चाहिँ भइरहेको देवी हो र सँगसँगै चाहिँ के भने यसलाई व्यवस्थित गर्न सकियो भने यो चाहिँ के भन्दाखेरि एक खाले पर्यटक, धार्मिक पर्यटक स्थलको रूपमा चाहिँ के अरे यसलाई विकास गर्न सकिन्छ। र यसको व्यवस्थापन गर्नलाई आज यहाँको दाजुभाइ दिदीबहिनीले जुन ढङ्गले चाहिँ गरिरहेको त्यसमा थोरै आधुनिक तौर तरिकाहरू जोड्न सक्यो भने सायद यो चाहिँ के भन्दाखेरि यस स्थानीय बासिन्दाहरूको एउटा आय स्रोत पनि बन्न सक्छ र पर्यटक हिसाबले पनि यो हेर्न लायकको हुन्छ भन्ने मलाई लाग्छ। यसको लागि अब यहाँको स्थानीय दाजुभाइहरूले जुन किसिमले चाहिँ प्रयास जारी राख्नु भएको छ, अब यसमा थप सुधार र चाहिँ के यसको आधुनिकीकरणको लागि थोरै चाहिँ प्रयत्न गर्नु जरुरी देखिन्छ।
पोरोङ खोला जङ्गल बीचमा अवस्थित सिमसारा जलकन्या देवी थान निकै चर्चित देवस्थल मानिन्छ। यो देवस्थललाई धार्मिक स्थल तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना रहेको गाउँपालिकाले जनाएको छ। यो स्थानको विकाससँगै संरक्षणको लागि काम भइरहेको गाउँपालिकाको भनाइ छ।
6 नम्बर वडा हुमताङ एरियामा भएको यो महत्त्वपूर्ण नाम चलेको देवी रहेछ। यो हामीले पनि पछिबाट थाहा पायौँ र यो सिमसारा देवी जुन देवीस्थान छ यसको चाहिँ अब निकै पुरानो पौराणिक विभिन्न किंवदन्तीहरू पनि रहेछ। त्यसो हुँदाखेरि यसलाई चाहिँ हामीले अहिले गाउँपालिकाले योभन्दा अगाडि पनि वडा र गाउँपालिका थोरै बजेटबाट थोरै सिँढी बनाउने कुरा र यो यसलाई घेराबारा गर्नेसम्म काम गरिएको छ। तथापि यो प्रचार प्रसारमा अलिक कम भएको हुनाले यसलाई चाहिँ हामीले अहिले गाउँपालिकाको एउटा सूचीमा पनि होइन पर्यटकीय गन्तव्यहरूमध्ये धार्मिक स्थलहरूमध्ये यो सिमसारा देवीलाई चाहिँ हामीले आगामी दिनमा अलिक पर्यटकीय महत्त्वका साथ र यसको धार्मिक महत्त्वका साथ यसलाई चाहिँ नजिकै अब यहाँदेखि लगभग 500-600 मिटर वडासम्म बाटो बनेकै छ र नजिकसम्म बाटो आइपुगेको पनि छ र त्यसभन्दा बाँकी यहाँसम्म आउनको लागि चाहिँ यसलाई यसको यहाँ सिँढी अलिक व्यवस्थित गर्नुपर्ने देखिन्छ र यसलाई भोलि गाउँपालिकाले पनि एउटा आफ्नो योजनामा चाहिँ यसलाई राखेर अगाडि बढाउनुपर्छ भन्ने हामीले सोच राखेका छौँ।
यहाँ आउने भक्तजनहरूलाई लक्षित गरेर पदमार्ग निर्माणसँगै मन्दिरको घेराबारा, बस्नको लागि फलैचा घर निर्माण गरिएको गाउँपालिकाको भनाइ छ। गाउँपालिकाले यहाँ 5 लाख रुपियाँ खर्च गरेर संरक्षणको काम गरेको जनाएको छ।